सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका स्थानीयले गाउँमै उपलब्ध स्रोत साधनको उपयोग गर्दै गुन्द्रुक, सिन्की, मकै, विभिन्न प्रकारका अचार तथा काष्ठकलाबाट बनेका सामग्री उत्पादन गर्दै आएका छन्। तर उत्पादन भएका सामग्रीको बजारीकरण गर्न भने उनीहरूले लामो समयदेखि समस्या भोग्दै आएका थिए। अहिले गाउँपालिकाले सञ्चालनमा ल्याएको कोसेली घरबाट आफ्नो उत्पादनको बिक्री मात्र भएको छैन, स्थानीयको आम्दानीको स्रोत पनि बढेको छ।
हामी राडी, पाखी, गलैँचा हरेक यहाँ बुन्छौँ। पहिला काठमाडौँमा लगेर बेच्नु पर्थ्यो, अहिले चाहिँ हाम्रै गाउँपालिका कोसेली घरमा ल्याएर बिक्री गर्नको लागि राम्रो भएको छ।
कोसेली घरमा हाल 60 भन्दा बढी खाद्य तथा गैर खाद्य स्थानीय सामग्री उपलब्ध छन्। भुजेल र गुरुङ समुदायको भेडाको रौँबाट बुनेको राडीपाखी, महिलाहरूले हातैले बुनेका श्यामा फरिया, बाँसबाट बनेका सामग्री, तोरीको तेल, चौरीको घिउ, छुर्पी, शुद्ध मह, बाँस खर्कको चिया, भोताङको अर्गानिक कोदो तथा आलु लगायतका उत्पादन यहाँ बिक्रीका लागि राखिएका छन्। कोसेली घरबाट स्थानीय उत्पादनको बजार विस्तारसँगै चर्चित पर्यटकीय क्षेत्र पाँचपोखरी घुम्न आउन जाने पर्यटकले मौलिक उपहार तथा रैथाने स्वाद चाख्न पाएका छन्।
कोसेलीको रूपमा मैले चौरीको छुर्पी र यहाँको लोकल बेसार र एउटा सानो सानो टेबल कप किनेछु।
फापरको पिठो अनि झुसे तिल आफूलाई मन परे चाहिँ सबै किने, सबै अर्ग्यानिक राम्रै रहेछ। सबै थोक देख्यो नि, चकटी, राडी, गलैँचा।
कोसेली घरको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको गाउँको उत्पादनलाई गाउँमै मूल्य दिनु हो। यसले परम्परागत सिप, स्थानीय संस्कृति र रैथाने उत्पादनको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
हाम्रो किसानहरूले उत्पादन गरेका विषयवस्तुहरू, उहाँले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गराउनको निमित्त अनि त्यस पछाडि पर्यटनहरू जति पाँचपोखरी जान्छन्, जति माथि पेमाछल जान्छन्, जति माथितिर पर्यटनहरू जान्छन्, हिमालहरू जान्छन्, त्यो फर्केर जाँदा हाम्रो किसानहरूको उत्पादन बिक्री एउटा रह्यो। अर्को कुरा अन्तर्राष्ट्रिय तहसम्म बजारीकरण गर्ने हाम्रो ब्रान्डिङहरू चाहिँ विभिन्न तहमा पुगोस् भन्ने बहुआयामिक उद्देश्यका साथ यो निर्माण गरेका हौँ।
कोसेली घर सञ्चालनमा आएसँगै एकातिर स्थानीय सिप, संस्कृति र परम्परागत उत्पादन जीवन्त सङ्ग्रहालय झैँ बनेको छ भने अर्कातिर स्थानीय उत्पादनलाई बजारसँग जोड्दै ग्रामीण अर्थतन्त्रलाई समेत बलियो बनाउन योगदान दिने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, पाँचपोखरी, सिन्धुपाल्चोक।